फेरि त्यही पदलाई पढिदिनुहोस्।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रह वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
है। अनि यहाँ चाहिँ के त, किनभने पापको ज्वाला चाहिँ मृत्यु थियो है। वास्तवमा चाहिँ हामी व्यवस्थादेखि हामी हेऱ्यौँ भने है, प्रभुले उत्पत्तिदेखि हामी प्रभुको कार्यलाई हेर्ने भने चाहिँ है, उहाँले चाहिँ सृष्टि गरेपछि के गर्नुभयो त, नोहाको जमानादेखि प्रभुले के गर्नुभयो, एउटा न्याय है, जसले अपराध गर्थ्यो है, जसले चाहिँ पापको परमेश्वरको विरुद्धमा पाप गर्थ्यो, अनि परमेश्वरको के त एउटा न्यायाधीश है, एउटा चाहिँ प्रभुले उनीहरूको बिचमा चाहिँ न्याय गर्नुभयो होइन। उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरे अनि त्यहाँ चाहिँ परमेश्वरको न्याय आएको हामी देख्छौँ है। नोहाको जमानामा पनि हामी देख्छौँ है, उनीहरूले चाहिँ के अरे दिन प्रतिदिन परमेश्वरको विरुद्धमा है मान्छे जातिले चाहिँ के अरे आज पाप गरेको खण्डमा त्यहाँ चाहिँ परमेश्वरको न्याय खनेको हामी देख्छौँ है। अनि यता के अरे होइन, एउटा चाहिँ के अरे यता हामी सदोम र गमोरालाई पनि है, त्यहाँ पनि दिन प्रतिदिन मान्छेको हृदय खराब भएको खण्डमा त्यहाँ पनि प्रभुको के त न्याय खनेको थियो है। वास्तवमा परमेश्वर के अरे आज होइन एउटा न्यायाधीश हुनुहुन्थ्यो है। अनि यो लास्ट कन्डिसनमा पनि अब यो अनुग्रहको समय चाहिँ के त अब एकदम कम्ती छ है। यो चाहिँ तपाईँहरूलाई यो कुरा थाहा हुनुपर्छ है। हामी सधैँ चाहिँ अझ त्यो जलप्रलय आउनुभन्दा पहिला पनि मान्छेहरूले आज जसरी हामी जिइरहेका छौँ, भोलि पनि हामी त्यसरी नै हामी के अरे है सुख शान्तिमा है आज हामी जिउनेछौँ भन्ने उनीहरूले आशा राखेका थिए है। त्यो धारणाले उनीहरूले चाहिँ जीवनयापन गरिरहेका थिए संसारमा है। अचानक त्यो कुराहरू चाहिँ उनीहरूलाई के त थाहै थिएन, विश्वास थिएन उनीहरूलाई है। उनीहरूले त्यो एउटा चाहिँ के त आज त्यो नोहाले भनेको कुरालाई चाहिँ उनीहरूले के त एउटा के अरे उनीहरूले चाहिँ के गरेको थियो त है, उनीहरूले त्यो कुरामा चाहिँ उनीहरूले के अरे एउटा चाहिँ है आज त्यो कुरालाई उनीहरूले राम्रोसँग सुन्न सकेको थिएन है, पत्याएन उनीहरूले भन्छ है। उनीहरूले चाहिँ त्यस्तो एउटा चाहिँ है। तर आज हामी पनि आज हामी सिम्पली प्रभुको दासहरूले सिम्पल प्रकारले दिन्छ है, तर तपाईँहरूलाई के त केही पनि लाग्दैन। अहिले त हामी त एकदम त्यो के अरे ठुलो दासले है, ठुलो दास प्रभुको दासहरू आयो भने मात्रै है त्यो वचनलाई हामी एकदम कोट गर्ने गर्छौँ है, लेख्ने गर्छौँ है, एकदम अब कपी कलम लिएर पुरा बस्ने गर्छौँ हामी है। एकदम हामी त एकदम पोजिसनमा बस्छौँ है। अनि अब के भन्छ कि पुरा त्यहाँ लेखिराखेको हुन्छ हामीले है, त्यस्तो हुन्छ। तर आज प्रभुको वचन त्यस्तो होइन। आज हामीले त्यसलाई त एकदम के अरे प्रभुको दास सिम्पली है, प्रभुको साधारण एउटा अनपढ प्रभुको दासहरूदेखि पनि है प्रभुको वचनहरू एकदम के अरे त्यहाँ के अरे आइरहेको हुन्छ है। किन आज त्यो नोहा पनि के त उनीहरूले मान्छेले एउटा के अरे उसले गर्ने नै थिएन नोहालाई है, नोहाको कुरालाई सुन्ने नै थिएन, अनदेखी गर्थे उनीहरूले नोहाले भनेको कुरालाई है। प्रभुले के अरे यो संसार नष्ट गर्दै हुनुहुन्छ है भनेर त्यहाँ है नोहाले चाहिँ त्यो प्रचार गरेको थियो जलप्रलय हुनुभन्दा पहिला। तर मान्छेले कसैले पनि है पत्यार गरेन है, विश्वास गरेन। त आज यो हालत चाहिँ हामीमा नभएको होस् है। त हामी जस्तै आज के अरे है जस्तो प्रभुको दास साधारण दासले दिँदै पनि वचनलाई चाहिँ हामीले है आज यो चाहिँ प्रभुदेखि आएको भनेर त्यसलाई चाहिँ हामी है एक्सेप्ट गर्नुपर्छ। अनि दोस्रो त यो चाहिँ के त प्रभु चाहिँ एउटा न्यायाधीश हुनुहुन्छ, जो चाहिँ आज प्रभुले उत्पत्तिदेखि कुराहरू गर्दै आउनुभएको छ है। जतिले पाप गरे प्रभुले के अरे उनीहरूलाई के अरे नाश गर्नुभयो, छोड्नुभयो है। अब्राहमले हे प्रभु 10 जना मात्रै धर्मी भए तापनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि मैले 10 जना पाए पनि म के अरे यो के अरे सदोम गमोरामा नाश गर्ने छैन भनेर भन्नुभएको थियो। तर त्यहाँ 10 जना पनि धार्मिक व्यक्तिहरू पाइएन है। र आज हाम्रो हालत पनि यस्तो हुनसक्छ। त्यसो त आज हामी है के अरे आज हामी अनन्त जीवन है यो चाहिँ प्रभुले दिनुभएछ त्यहीमा, तर यो चाहिँ के अरे आज एकदम यो चाहिँ के त है गहिरो कुराहरू छ है। यसलाई चाहिँ है आज हामीले चाहिँ के अरे पाउनको लागि धेरै कुराहरू आज हामीले चाहिँ प्रभुको आज्ञाहरूलाई हामीले सिरोपर गर्दै जानुपर्छ है। हरेक सानो कुराहरूलाई हामीले सिरोपर गर्नुपर्छ, आज्ञाकारी हुनुपर्छ। अनि प्रभु पनि जब यो संसारमा आउनुभएको थियो, प्रभुले पनि सानै उमेरदेखि लिएर है प्रभुको एउटा बाबुआमाको अधीनतामा है आज्ञालाई सिरोपर गर्दै अनि बुद्धि र ज्ञानमा है प्रभुको ज्ञानमा अनि बुद्धिमा पनि के अरे बढ्दै बढ्दै जानुभयो भन्छ है। अनि सो त आज हामीले पनि के त आज यी कुराहरू बुझ्नुपर्छ है। अनि हामी पनि एकदम के अरे है प्रभुको वचनलाई आज हामीले सिरोपर गर्दै जानुपर्छ है। त्यसलाई आज हामीले प्रभुको वचन आइरहेको छ तर हामीले के अरे अनदेखी गऱ्यो भने के त त्यो एउटा मत्ती किताबमा भन्छ, काँडा गाडीमा परेको भन्छ है, कोही ढुङ्गामा पऱ्यो भन्छ, कोही चाहिँ है एउटा बाटोमा पऱ्यो भन्छ त्यो बिउहरू है, जुन चाहिँ के अरे आज उनीहरू चाहिँ के अरे निसासिएर है, कोही चाहिँ त्यो बढ्न नसकेर ऊ भयो भन्छ है। अनि त्यसो त आज यो वचनलाई चाहिँ हामीले के त मेन चाहिँ हामी जोसुकै प्रभुको है जनहरूले दिए तापनि है आज हामी चाहिँ के अरे त्यसलाई चाहिँ हामीले प्रभुदेखि आएको भनेर त्यसलाई चाहिँ हामीले है एकदम त्यसलाई चाहिँ सञ्चय गर्नुपर्छ, त्यसलाई चाहिँ जोहो गर्नुपर्छ है। त्यसो गऱ्यो भने हामी यो अन्तिम दिनमा चाहिँ हामी है एउटा तयारीपनमा हामी आउन सक्छौँ, जुन चाहिँ प्रभुको न्याय चाहिँ के अरे अब है प्रभुको न्याय घडी चाहिँ के अरे आएको छ है। अब यो अनुग्रहको समय पनि है अब जाँदैन है, यो के अरे अब रहँदैन है, किनभने के अरे संसारको विभिन्न घटनाहरूले बताइरहेको छ। अहिले हेर्नुहोस् त है, अहिले व्यापार धन्दाहरू पनि के त एकदम डाउन हुँदै गइरहेको छ। अहिले कुवेतको कुरा गरौँ न है, कुवेतमा पनि के त एकदम व्यवसाय बिजनेसहरू एकदम डाउन भएको छ है। अनि अहिले चाहिँ नेपालमा हेरौँ त्यस्तै छ है, ठाउँ ठाउँमा है। अब यो चाहिँ के अरे सुरु हुँदै गइरहेको छ है। आज के त अब यो चाहिँ के अरे सङ्कटकालहरू है, आज किनभने विभिन्न देशमा अब के त लडाइँ भइरहेको छ है। अनि त्यसो त आज के त आज हामी चाहिँ अब सचेत हुनुपर्छ, यो कुराहरूलाई हामी ध्यान गर्नुपर्छ है। आज हामी त के त किनभने प्रभुको खोजी गर्नेलाई, प्रभुको सन्तानहरूलाई प्रभुले यो कुराहरू आउन दिनुहुन्न है, यो समस्याहरूमा प्रभुले पार्न चाहनुहुन्न। तर आज हामी प्रभुको आज्ञालाई उल्लङ्घन गरेका छौँ, प्रभुको हरेक आज्ञालाई हामी सिरोपर गरेको छैनौँ है। अनि प्रभुमा चाहिँ प्रभुले है प्रभुको हरेक आज्ञाहरूलाई हामीले आज मानेका छैन भने यो घटनाहरू, यो समस्याहरूले तपाईँलाई हामीलाई पनि के गर्छ त है सताउन सक्छ है। घटी कमीले, समस्याले, दुःखहरूले, पिरले है, गरिबीले, बिमारले है सताउन सक्छ। तर है आज हामी तर प्रभुको है आज आज्ञामा आज हामी चलेको छौँ भने यो सबै कुराहरू प्रभुले है हाम्रो जीवनमा है प्रभुले हामीलाई के गर्नुहुन्छ त सबै कुरादेखि छुटकारा दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ है, अन्तसम्म हामीलाई प्रभुले सहायता गर्नुहुन्छ है। तर आज हामी चाहिँ के त आज प्रभुमा चाहिँ आज हामी है प्रभुको आज्ञाकारी है एउटा प्रभुमा चाहिँ एउटा है प्रभुको इच्छा अनुसार चल्ने हुनुपर्छ है। अनि त्यस्तो व्यक्ति भयो भने है आज हामी चाहिँ के त प्रभुको त्यो न्यायको दिनमा पनि के त प्रभुले हामीलाई है यो जुन चाहिँ न्याय गरी आइरहेको छ है, विभिन्न आज रोग बिमार समस्या गरिबी पैसा है आज के अरे हरेक कुराले चाहिँ के त संसारमा चाहिँ अब के त है आज यो विपत्ति ल्याउँदैछ है। र आज हामी प्रभुको दृष्टिमा आज हामी प्रभुको आज है प्रभुको महिमा गरिरहेका छौँ, प्रभुको के अरे आज्ञामा आज हामी चलेका छौँ भने प्रभुले हामीलाई एक न एक एउटा के अरे ऊबाट चाहिँ प्रभुले हामीलाई के गर्नुहुन्छ त है आज हामीलाई चाहिँ प्रभुले प्रोटेक्सन दिनुहुन्छ के है। तपाईँलाई कुनै पनि खतरा हुँदैन है, त डराउने छैनस् भन्छ नि होइन, कुनै खतरादेखि डराउने छैनस् भने प्रभुले हामीलाई प्रोटेक्सन दिनुहुन्छ। तर आज हामी प्रभुको आज्ञा विपरीत चलेको छ भने तपाईँलाई मलाई घेर्न सक्छ। अनि हामी के गर्छ त प्रभुलाई पाए त पाएर पनि यस्तो भयो है, अझ हामी अयुबको त्यो के अरे श्रीमती जस्तो हुन्छ फेरि है होइन, तिम्रै प्रभुलाई के अरे परमेश्वरलाई सरापेर तिमी मर भनेर भनेको थियो नि। र आज हामी प्रभुको आज्ञा विपरीत चलेका छौँ भने हामीलाई पनि त्यो कुराहरू अवश्य हाम्रो जीवनमा आउन सक्छ है। अनि हामी के त ए मैले बेकारमा प्रभुलाई पाएछु भन्ने हुन्छ है। तर आज हामी चाहिँ के त आज हाम्रो कमी कमजोरीलाई चाहिँ हामीले हेर्दैनौँ है। आज मान्छेले त अहिले त के अहिलेको वर्तमान समयमा त मान्छेले आफैलाई हेर्दैन, अरूलाई पुरा के अरे एकदम के अरे ऊ गरिरहेको हुन्छ, फलो गरिरहेको हुन्छ। तर आफ्नो जीवनलाई चाहिँ उनीहरूले के अरे आफ्नो कमी कमजोरीलाई चाहिँ उनीहरूले है हेरेको हुँदैन है। तर अरूलाई चाहिँ एकदम उनीहरूले चाहिँ के अरे सानो सानो गल्तीहरू पनि हेरिरहेको हुन्छ है। यो चाहिँ के अरे एकदम यो चाहिँ के अरे आज एउटा नराम्रो कुरा हो है। तर वास्तवमा चाहिँ हामीले आफैलाई सुधार्ने कोसिस गर्नुपर्छ, आफैलाई हेर्ने कोसिस गर्नुपर्छ है। आज यो कुराहरू हामीमा यो कुराहरू हराउँदै गयो भने है पछि हामी धोकामा पर्न सक्छौँ है। अनि प्रभुले मलाई किन यस्तो गर्नुभयो भन्ने हामी पुग्न सक्छौँ है। किनभने प्रभुको योजनाहरू कुनै पनि के त आज त्यो हानिको लागि हुँदैन, तर हाम्रो है आज हाम्रो प्रभुले चाहिँ हामीलाई के त सबै कुराहरू हाम्रो लागि गर्नुहुन्छ, असल कुराको लागि गर्नुहुन्छ है। तर आज हामी बेठिक प्रकारले गरेको छौँ भने हामीलाई त्यो के त के हुन्छ त कन्फ्युजन हुन्छ है। मैले प्रभुलाई पाएँ तर प्रभुले मलाई यो कुरा के अरे मेरो जीवनमा अझैसम्म पनि यस्तो भएको छैन भन्ने त्यो के त कन्फ्युजन हुन्छ के है। अनि त्यतिखेर अनि यो अन्तिम दिनमा चाहिँ मान्छेहरू के त आज त्यतिखेर चाहिँ के त आज मान्छेहरू चाहिँ कन्फ्युजन हुन्छ भन्छ है, विश्वासमा धर्मरिन्छ भन्छ। किन है यो कुराहरू गर्दाखेरि सानो सानो कुराहरू छन्, यो महत्त्वपूर्ण कुराहरू छन् है। यसले चाहिँ आज हामीलाई के त आज यो प्रभुको न्याय जुन आउँदैछ, जुन प्रभु आउँदै हुनुहुन्छ, आज हामी है आज प्रभुले आज यो विभिन्न आज हेर्नुहोस् त संसारमा है जाडो पनि ह्वात्तै बढ्छ, अनि अब बारे के अरे यो बर्खाको टाइममा है हेर्नुहोस् त ह्वात्तै एकदम सडनली आएको हुन्छ पानीहरू है। किनभने यो त के त यो कहिले पनि त्यस्तो हुन्थेन, किनभने अहिले के त यो कुराहरू चाहिँ है संसारमा भइरहेको छ। किन संसारको तापक्रम पनि एकदम टेम्परेचर बढेर गएको छ भन्छ। अनि यो हिमालहरू है अनि यो चाहिँ यिनीहरू चाहिँ के त पग्लिरहेको छ भन्छ संसारमा है। अनि त्यसो गर्दाखेरि चाहिँ के अरे सडनली आज होइन त्यो पानीहरू आएर चाहिँ है एकदम गाउँ नै बगाइदिने है, एकदम के अरे त्यहाँ चाहिँ के अरे सहरै बगाइदिने त्यस्तो है, एकदम के अरे अचानक त्यस्तो आउँछ है। अनि यो कुराहरूले के देखाउँछ त भन्दाखेरि जब प्रभु पनि जब त्यो न्यायाधीश परमेश्वर पनि संसारमा आउनुहुन्छ नि, यो घटनाहरू हुन्छ है। जब प्रभु जाग्नुहुन्छ भन्छ, प्रकाशितमा जाग्नु भएको छ भन्छ वा उठ्नु भएको छ भन्छ है, पवित्र स्थानदेखि प्रभु के अरे उठ्नु भएको छ भन्छ। जुन संसारमा पापहरू देखेर प्रभु के अरे आज प्रभु चाहिँ के अरे प्रभुले चाहिँ एउटा न्यायको दृष्टिकोणले प्रभुले हेर्नुभएको छ है। जति पनि आज यो विभिन्न परिस्थितिहरू आइरहेको छ है, अनि यो चाहिँ के अरे प्रभु चाहिँ के अरे आफ्नो वासस्थानदेखि प्रभु के अरे उठ्नु भएको छ अब है। अब न्याय गर्दै आउनुहुन्छ संसारमा है। र आज के अरे आज हामी यो सौभाग्य पाएका छौँ है, तपाईँले आज मैले यो सौभाग्य पाएका छौँ, तर यसलाई चाहिँ हामीले प्रभुले है हामीले चाहिँ के अरे गुमाउनु हुँदैन है। जुन चाहिँ के त पापको ज्वाला मृत्यु थियो भन्छ है, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु ख्रीष्टमा चाहिँ अनन्त जीवन है। र आज हामीले यसलाई गुमाउन दिनु हुँदैन है, अनन्त जीवनलाई है। जुन चाहिँ एक समय चाहिँ आज हामी है आज होइन त्यो न्याय चाहिँ हामी हाम्रो बिचमा पनि आउन सक्थ्यो है। जुन चाहिँ एउटा जेनेरेसन टु जेनेरेसन जुन चाहिँ आज हाम्रो बाजे बराजुले त्यही कुराले सुन्नु नै पाएन है। जुन चाहिँ के अरे आज त्यो न्याय चाहिँ प्रभुको न्यायमा चाहिँ उनीहरू चाहिँ के अरे पर्नु पर्यो है। जुन चाहिँ के अरे आज होइन त्यो जुन आज हामी पनि आज त्यसको भागी थियौँ है। तर आज हामीले प्रभुले के अरे आज कस्तो एउटा चाहिँ है प्रभुको शुभेच्छा जुन चाहिँ के अरे पापको ज्वाला चाहिँ मृत्यु थियो है, आज होइन आज पुस्ता पुस्ता है त्यसरी बित्दै गइरहेको थियो है। है आज परमेश्वरको क्रोधमा उनीहरू चाहिँ थिए है। तर आज हामी कस्तो एउटा सौभाग्य हामीले आज के अरे अनन्त जीवन है, जुन चाहिँ त्यो न्यायमा हामी पर्नु परेन है। है त्यसो त आज हामी के अरे एउटा सौभाग्य हो है। किनभने अब तपाईँको बाजे तपाईँको कस्तो एउटा चाहिँ है कुन जुन त्यो है बाजे जुन के अरे बाजेको है अनि बाजे है अनि कस्तो उनीहरू चाहिँ के अरे उनीहरूले यी कुराहरू प्रभुको सुसमाचारले सुन्नै पाएन है बिचरा होइन। उनीहरू कसरी आज त्यो परमेश्वरको न्यायमा उनीहरू के अरे पर्नु पर्यो। तर आज हामी कस्तो सौभाग्य है, आज हामी है प्रभुलाई पाए है पाउन पायौँ है। जुन चाहिँ आज त्यो क्रोध चाहिँ प्रभुको है आज हामी चाहिँ आउनु है आइरहेको थियो, तर हामीले के त प्रभुले हामीलाई बचाउनु भयो क्रोधदेखि है। त्यसो त आज के अरे यो कुरा हामी जान्नुपर्छ है। र यसरी आज हामी चाहिँ के अरे है उहाँको उपासना गर्ने आराधना गर्ने है प्रभुको जनहरू चाहिँ आज है आज यो कुराहरूलाई हामीले के अरे ध्यान दिनुपर्छ। कस्तो प्रकारले प्रभुले हामीलाई छुटकारा दिनुभयो भन्ने कुराहरू है, कस्तो प्रकारले आज त्यो क्रोध चाहिँ आज हामी त्यहाँ आउनु पर्थ्यो, तर प्रभुले चाहिँ हामीलाई के अरे आज हाम्रो निम्ति सहिदिनु भयो। हाम्रो निम्ति आज उहाँ एउटा न्यायाधीश परमेश्वर भएर पनि आज हाम्रो निम्ति है आज उहाँको आज हाम्रो न्याय गर्दाखेरि है आज हाम्रो न्याय आज हामीमा आज त्यो लड्दाखेरि प्रभुले के अरे आज पिलातसको सामुन्ने गएर प्रभुले के अरे है उहाँको न्याय हुँदाखेरि न्याय खोसियो भन्छ। कसको लागि है तपाईँ र मेरो है आज त्यो न्याय पापको लागि प्रभुले के अरे है त्यो क्रुसमा जानुपर्ने थियो है। अनि उहाँ चाहिँ के अरे आज हाम्रो पापको लागि उहाँ चाहिँ के अरे है आज उहाँले एउटा के अरे मुख पनि खोल्नु भएन भन्छ है। है त्यस्तो अवस्थामा प्रभु चाहिँ के अरे एउटा पाप पनि नजान्ने है, पाप के हो भने थाहा थिएन, तर के अरे आज हामी मान्छेको लागि प्रभु के अरे आज त्यस्तो एउटा है एउटा चाहिँ के अरे क्रोधित है, जुन चाहिँ के अरे आज हाम्रो पापको लागि त्यस्तो एउटा चाहिँ क्रोध प्रभुको थियो। तर पनि आज प्रभुले के अरे परमेश्वरले चाहिँ आज आफ्नो पुत्रलाई है संसारमा पठाइकन प्रभुले के अरे आज है आज हाम्रो निम्ति के अरे एउटा चाहिँ त्यो जुन हामी न्यायमा पर्नुपर्ने थियो, तर आज प्रभु आफै के अरे त्यो न्यायमा पर्नुभयो है। उहाँ चुप्पा लाग्दाखेरि उहाँको के अरे आज न्याय खोसियो भन्छ है। अनि उहाँले के अरे आज त चाहिँ के अरे यहुदीको राजा हो भन्दाखेरि है प्रभुले चुप्पा लाएर बस्नुभयो है, किनभने आज आफ्नो प्रजाहरूको लागि भन्छ है। यता पढ्नुहोस् त, यशैया 53 अध्यायको 8 पदलाई पढिदिनुहोस् त।
थुना र न्यायबाट भएर ऊ लगियो, अनि कसले उसको पुस्तालाई विचार गरेको छ? किनकि ऊ त जीवितहरूको देशबाट काटिएको थियो। मेरो प्रजाको अपराधको कारणले प्रहार उसमाथि पर्यो।
है थुना र न्यायबाट है, न्याय त हामीमा पर्नुपर्ने थियो नि त होइन, पाप त हामीले गरेको थियौँ, तर आज है परमेश्वर है जुन आज स्वयं आज उहाँले के अरे आज के गर्नुभयो त, हो न्यायबाट भएर र लगियो, अनि कसले उसको पुस्ता विचार गरेको छ, किनकि ऊ त जीवितहरूको देशबाट काटिएको थियो, मेरो प्रजाको अपराधको कारणले प्रहार उसमाथि पर्यो अरे के है। अनि प्रभुले पुत्रलाई पठाइकन हाम्रो लागि है आज उहाँले चाहिँ के त आज हाम्रो पापको है अपराधको लागि मर्नुभयो है। आज यो कुराहरू यो सौभाग्य चाहिँ आज है आज हाम्रो बाजे बराजुहरू कति आज हाम्रो त्यो पुस्तौ है त्यो जेनेरेसन टु जेनेरेसन आज उनीहरूले चाहिँ आज त्यो अनन्तकाल त्यो दण्ड है उनीहरूलाई त्यो सजाय है आज उनीहरू जानु पऱ्यो। तर आज हामी कस्तो सौभाग्य आज हामी चाहिँ प्रभुलाई पायौँ है। आज यो कुरा हामीले याद गर्नुपर्छ है। आज हामीले यो भावी पुस्तालाई पनि यी कुराहरू हामीले के अरे आज सिकाउनुपर्छ, देखाउँ है, बुझाउनुपर्छ है। यो हाम्रो आज के त आज हाम्रो यो के अरे आज यो सुसमाचार, यो सुनौलो आज यो शुभेच्छा प्रभुको जुन चाहिँ के अरे है आज यो अनन्त जीवन है जुन चाहिँ के अरे आज हामीले के अरे यो कुराहरू हामीले है आज है यसको चाहिँ आज हामीले चर्चा गर्नुपर्छ है मान्छेको बिचमा है। किनभने आज होइन आज क्यान्सर लागेको छ भने है आज क्यान्सर लागेको छ, तपाईँले देख्नुभएको छ बिचरा संसारमा मान्छेहरू क्यान्सरले पीडित छन्, तर तपाईँलाई थाहा छ त्यसको उपचार है, तर तपाईँ के त तपाईँ नबताइकन बस्नुभएको छ है। तर यो के अरे आज संसार चाहिँ एउटा पापले ग्रसित भइरहेको छ है, त्यसको आज त्यसको अन्त चाहिँ आज मृत्यु है, त्यो जुन के अरे नरकमा जाँदैछ मान्छेहरू, र तपाईँलाई त्यसको मेडिसिन थाहा छ है। उस केसमा चाहिँ यी कुराहरू के अरे आज प्रभुले चाहिँ त्यो न्यायदेखि प्रभुले छुटकारा दिनुहुन्छ भन्ने कुरा र तपाईँले के अरे है आज हामीले त्यसको चाहिँ आज हामीले महिमा है प्रभुको सुसमाचार प्रभुको आज है महिमा हामीले गरिराखेको हुनुपर्छ है। त्यसो त आज के अरे यो कुराहरू चाहिँ के अरे आज मान्छेले संसारको मान्छेले जान्दैनन् है, किन नबुझेको मान्छेले के गर्छ त मान्छेले उसले के अरे नजानेपछि के गर्छ त विरोध गर्ने अवश्य विरोध गर्छन्। तर हामीले के त क्यान्सर लागेको मान्छेलाई त हामीले आज है आज हामीले बचाउनु पऱ्यो नि त होइन, तिमीलाई त क्यान्सर लागेको छ, तिमी बाँच्नुपर्छ है, तिमीले यस्तो गर्नु हुँदैन भनेर है। तर आज हामी के त हामीलाई यी कुरा थाहा छ है, उनीहरूले बुझ्दैनन्, उनीहरूले के अरे विरोध गर्ने गर्छन् है, उनीहरूले जेसुकै गरेको तापनि, तर हामीले असल कुरा चाहिँ हामीले बताउन छोड्नु हुँदैन, किनभने यसको चाहिँ मेडिसिन चाहिँ के त प्रभु ख्रीष्ट हुनुहुन्छ नि त होइन। उसले चाहिँ के कुराहरू है कुरा गर्नु सक्नुहुन्छ है, पापको खिल निकाल्न सक्नुहुन्छ। जुन चाहिँ आज हाम्रो आदि माता पिता, जुन चाहिँ हाम्रो आज पुस्ता पुस्ताले आज यो बुझेको थिएन, जुन चाहिँ है यो चाहिँ के अरे संसारको एउटा चाहिँ है यो चाहिँ के अरे दासत्वमा थियो भन्छ है। यसलाई पढ्नुहोस् त, यसै दुई ए के अरे एफिसी 2 अध्यायको यो चाहिँ के अरे अन्धकारको शासकको अधीनमा थियो भन्छ है। यो चाहिँ के अरे यो संसार पनि के त आज यो के अरे आज यो अन्धकारको शासकको अधीनमा छ भन्ने कुरा हामी यहाँ देख्छौँ है। एफिसी 2 अध्याय कति हेर्नुपर्छ, पढ्नुहोस्।
2 पद।
हजुर पढिदिनुहोस्।
ती पापमै तिमीहरू बितेको समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अर्थात् यस आत्माअनुसार हिँड्थ्यौ, जसले अहिले ती आज्ञा नमान्नेका सन्तानहरूमा काम गर्छ।
है आज यति पापमै तिमीहरू बितेको समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारीहरूको शासक भनेको आज त्यो आज होइन, जुन चाहिँ आज होइन, आज हामी अन्धकार जुन चाहिँ आज शैतानको बक्समा हामी थियौँ है, जुन चाहिँ आज होइन, आज हामीलाई चाहिँ आज सताउने गर्थ्यो विभिन्न अझै है, आज हामीलाई चाहिँ के अरे उसले चाहिँ के अरे आज अनन्तकाल चाहिँ नरकमा लिएर जान्थ्यो है। र आज हामीले प्रभुले के अरे आज त्यसदेखि छुटकारा दिइकन है आफ्नो प्रभु ख्रीष्टले आज उहाँले चाहिँ आज होइन त्यो क्रुसमा आज उहाँले जुन आज रगत बगाउनु भयो है, त्यसको पापको प्रायश्चितको लागि है, हाम्रो पापको लागि है, हामीले आज सरल मात्रामा विश्वास गऱ्यो भने के त आज हामी प्रभुको सन्तान हुन्छौँ है, उहाँको अधिकारी हामी हुन्छौँ है। आज हामी जीवन पाउँछौँ है, त्यो मृत्युमा जानु पर्दैन है। आज हामी के त मृत्युदेखि प्रभुले के अरे जीवनमा सार्नुहुन्छ भन्छ, अनन्त जीवन। जस्तो हामी आज यो अनन्त जीवनलाई आज हामीले सुनेपछि है, हामीले आज यो जानेपछि आज हामी लाग्नुपर्छ। यसलाई मान्छेलाई बताउनु पनि हामी छोड्नु हुँदैन, किनभने आज के अरे थाहा नभएको मान्छेले जे पनि भन्छ, तर हामीले ए यसले त सुन्दैन भनेर हामीले के अरे त्यसको कुरालाई हामीले के अरे आज ध्यान दिनु हुँदैन। तर हामीले त्यसलाई असल कुरा चाहिँ बताइराख्नुपर्छ है, किनभने यो कुरा के त आज यो चाहिँ के अरे प्रभुले मात्रै कुराहरू है मान्छेको जीवनमा परिवर्तन गर्न सक्नुहुन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ, जुन चाहिँ आज हाम्रो जीवनमा पनि है हामीले प्रभुले कुरा हाम्रो जीवनमा पनि गर्नुभयो है। अनि हामी एउटै वचन हेरेर बन्द गर्छौँ। आउनुहोस् त, एउटा चाहिँ यहाँ हामी यूहन्ना किताब सुसमाचार यूहन्ना 3:14 पदलाई पढ्नुहोस् त।
अनि जसरी मोशाले उजाड स्थानमा साँपलाई उचाले, त्यसरी नै मानिसका पुत्र पनि उचालिनुपर्छ।
है यसरी चाहिँ के अरे जुन चाहिँ आज है परमेश्वरले है यहाँ के अरे हामी यूहन्ना 3 अध्यायको कति 14 पद होइन, जसरी मोसाले उजाड स्थानमा साँपलाई उचाले त्यसरी नै मानिसको पुत्र पनि उचालिनुपर्छ है। अनि यहाँ पनि के त आज मान्छेहरूले उजाड स्थानमा है मोसाको विरुद्धमा उनीहरूले गनगन गरेको थिए, अनि त्यहाँ चाहिँ विषालु सर्पहरू पठाइकन प्रभुले चाहिँ है त्यहाँ जतिले गनगन गरेको थिए तिनीहरू चाहिँ साँपहरूको टोकाइदेखि चाहिँ त्यहाँ मृत्यु भयो। किनभने त्यतिखेर परमेश्वरको क्रोध थियो है, परमेश्वरको क्रोध थियो है। त्यतिखेर चाहिँ है प्रभुको न्याय त्यहाँ खनिएको थियो उनीहरूको बिचमा, अनि उनीहरू चाहिँ साँपले टोकिएको थियो। अनि त्यहाँ चाहिँ मोसाले है, अनि त्यहाँ मोसाले बिन्ती चढाउँछ, हे प्रभु के अरे यिनीहरू चाहिँ मरिरहेका छन्, अब तपाईँले यिनीहरूलाई क्षमा गर्नुहोस् भन्दाखेरि प्रभुले के गर्नुभयो त त्यहाँ चाहिँ के अरे तिमीले चाहिँ एउटा विषालु साँप बनाऊ, अनि त्यहाँ चाहिँ तिमीले के त विषालु साँप बनाएर चाहिँ तिमीले के अरे आज त्यो एउटा लट्ठी बनाऊ, त्यहाँ चाहिँ तिमीले त्यो लट्ठीमा टाँगेर त्यो ठुलो के अरे एउटा पहाडमा गएर चाहिँ तिमीले चाहिँ त्यो साँपलाई चाहिँ त्यहाँ देखाऊ, अनि जसले त्यो साँपलाई हेर्छ त्यो चाहिँ है जीवित हुन्छ भनेर भनेको थियो है, त्यो बाँच्छ भनेर, जसले हेऱ्यो उनीहरू चाहिँ बाँच्यो भनेर है। किनभने आज परमेश्वर एउटा न्यायाधीश हुनुहुन्थ्यो है। अनि यसलाई हामी पढ्नु आउनुहोस् त, यहाँ हामीले बुझ्नको लागि यसलाई हामी गन्ती किताबमा आउनुहोस् त। गन्ती किताब हामी समय छैन, गन्ती 19 अध्यायको 19 अध्यायको 6देखि लिएर 5देखि लिएर पढ्नुहोस् त, 5देखि
अनि उसले आँखाको सामु कसैले यो कोरेली जलाओस्, त्यसको छाला त्यसको।
होइन सरी 21 अध्यायको 5देखि लिएर पढ्नुहोस्।
तब ती मानिसहरू परमेश्वर र मोशाको विरोधमा बोले, त्यस उजाड स्थानमा मर्नका निम्ति तपाईहरूले किन हामीलाई मिश्रबाट निकालेर ल्याउनुभयो? किनकि यहाँ न रोटी छ न पानी, अनि हाम्रो प्राणले यस तुच्छ भोजनलाई घृणा गर्छ। तब परमप्रभुले ती मानिसहरूको बीचमा विषालु सर्पहरू पठाउनुभयो र तिनले ती मानिसहरूलाई डसे अनि इजरायलका धेरै मानिसहरू मरे। यसकारण ती मानिसहरू मोशा कहाँ आए र भने, हामीले पाप गरेका छौँ, किनकि हामी परमप्रभु र तपाईँको विरोधमा बोल्यौँ। परमप्रभुलाई प्रार्थना गरिदिनुहोस् र उहाँले हामीबाट यी सापहरू हटाइदिउन्। अनि मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। तब परमप्रभुले मोशालाई भन्नुभयो, तिमीले आफ्ना निम्ति एउटा विषालु साँप बनाऊ र त्यसलाई एउटा खम्बामाथि झुन्ड्याऊ, अनि यस्तो हुनेछ, साँपले डसेको हरेक मानिसले जब त्यसलाई हेर्छ तब ऊ बाँच्नेछ।
है यहाँ चाहिँ के त जसले एउटा चाहिँ पित्तलको सर्प बनाएको हुन्छ है, एउटा पित्तलले चाहिँ प्रभुको न्यायलाई देखाउँछ, जुन चाहिँ के अरे आज यहाँ चाहिँ के अरे जसले त्यो पित्तलको सर्पलाई हेऱ्यो उनीहरू चाहिँ बाँच्यो भनेर है। यो चाहिँ एउटा प्रभुको नक्सा थियो जुन चाहिँ प्रभु येशू ख्रीष्ट पनि स्वयं यसरी संसारमा आउनुहुन्छ भने जुन चाहिँ यहाँ चाहिँ मोसाले भनेको छ है, जसरी मोसाले साँपलाई उचाले त्यसरी प्रभु येशू ख्रीष्ट पनि उचालिनुहुन्छ भनेर यूहन्ना किताबमा हामी पढेको हो है। अनि यसरी नै आज होइन, आज यो चाहिँ के अरे है, आज हामीले यो चाहिँ प्रभु ख्रीष्टलाई जुन चाहिँ एउटा न्याय थियो त्यहाँ चाहिँ प्रभुको न्याय खनेको थियो है, त्यो न्यायमा हामी पर्नु परेन है, किनभने आज प्रभुले जो जतिले हामी आज है पापमा मरेको थियौँ है, संसारमा पापमा मरेको थियौँ, आज हामी के त हामीले पनि त्यो आज जसरी इजरायलीहरूले त्यो सर्पलाई हेरे उनीहरू चाहिँ है टोकेको भए तापनि उनीहरूले हेरेर उनीहरू चाहिँ बाँचे है, जिउँदो भए। त्यस्तै आज हामी पनि आज है प्रभु ख्रीष्टलाई जुन आज क्रुसमा मर्नुभएको थियो हामीले आज उहाँलाई हेऱ्यौँ है, हामीले देख्यौँ उहाँको है, आज हामीले आज है आज हामीले विश्वास गऱ्यौँ उहाँलाई है, हाम्रो पापको लागि रहेछ भन्ने कुरा। अनि हामी के त हामीले पनि के त जीवन पायौँ, छुटकारा पायौँ है। किनभने यदि हामीमा यो हुन्थेन भने है, आज यो विषालु सर्प भनेको है, सर्प बनाऊ भनेको प्रभुले आज यो संसारको पापलाई उठाउनु पर्ने थियो है। विषालु साँप त्यहाँ किन बनाउनु प्रभुले भन्नुभयो है, किनभने आज यो विषालु साँप भनेको जति पनि आज संसारमा यो केमिकल जुन कम्पनी यो जुन चाहिँ जति पनि यो प्रदूषण वातावरण हुन्छ त्यसलाई खाने को हुन्छ त साँपले खान्छ अरे क्या। त्यो जति विषालु साँप हुन्छ नि त्यसले चाहिँ यो वातावरणलाई एकदम के अरे सफा राख्नलाई चाहिँ के अरे विषालु साँपहरूलाई के अरे संरक्षण गर्नुपर्छ भनेर भन्छ है, तिनीहरूलाई मार्नु हुँदैन भन्छ है। कतिले यता धेरै यस्तो विकसित ठाउँहरूमा चाहिँ साँपहरूलाई चाहिँ एकदम उनीहरूलाई चाहिँ के अरे सुरक्षाहरू दिएको हुन्छ, राम्रोसँग प्रोटेक्सन गरेको हुन्छ उनीहरूलाई, किनभने उनीहरूले चाहिँ के अरे प्रदूषण वातावरणलाई के अरे उनीहरूले के अरे आफैले लिन्छ अरे क्या त्यो बिख बनाउनको लागि। अनि प्रभुले पनि के त यो सबै हाम्रो पापको लागि प्रभुले विषालु साँप त्यहाँ बनाइकन आफै है त्यो बनिकन के अरे प्रभु के अरे आज है प्रभुले तिर्खा है प्रभुले तिथो त्यो सिर्का पिउनु भयो भन्छ है, त्यो है पाप चाहिँ प्रभुले हाम्रो माथि लिनुभयो है। हेर्नुहोस् त यहाँ यसलाई यहीँ बन्द गर्छौँ। यूहन्ना किताब 19 अध्यायको 28देखि 30सम्म पढ्नुहोस् त, अनि हामी समय भइसकेको छ, हामी राख्छौँ। यूहन्ना
त्यसपछि अब सबै कुरा भइसक्यो भनी जानेर पवित्र शास्त्र पुरा होस् भनी येशूले भन्नुभयो, मलाई तिर्खा लाग्यो। अब सिरकाले भरिएको एउटा भाँडा त्यही राखिएको थियो। अनि तिनीहरूले एउटा स्पन्जलाई सिरकाले भरे र त्यसलाई एउटा हिसपमा राखेर उहाँको मुखमा पुर्याए।
30 पनि
यसकारण जब येशूले सिरका लिनुभयो त उहाँले भन्नुभयो, पुरा भयो। अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनुभयो।
है यस्तो हेर्नुहोस् त आज त्यो विषालु है आज त्यो साँप त्यो आज अपराध पापहरूलाई प्रभुले है त्यो विषालु साँप भनिकन है त्यो न्यायाधीश परमेश्वर भइकन पनि प्रभुले के अरे आज होइन यो संसारमा आइकन प्रभु है आज उहाँले यो अनुग्रहको समय प्रभु जुन चाहिँ एउटा छुटकारा है अनन्त जीवन है जुन चाहिँ पापको ज्वाला के थियो अरे है मृत्यु थियो है। तर आज हामी के अरे प्रभुले हामीलाई के अरे हामीले विश्वास गऱ्यौँ सरल मात्रामा है। आज तपाईँ कोही हामी हुनुहुन्छ भने आज हामीले पनि यहाँ सरल मात्रामा विश्वास गऱ्यौँ भने के त आज यो दण्डमा पर्नु पर्दैन है, किनभने प्रभुले हाम्रो श्रापलाई प्रभुले लिइसक्नु भएको छ त्यो क्रुसमा जानुभन्दा अगाडि है। त्यस्तो आज हामीले के अरे आज कुरा हामीले है यसरी आज प्रभुले के अरे आज हाम्रो श्रापलाई लिनुभयो। त्यो हाइथाइ आउनु पर्ने आएको थियो त्यो है जुन चाहिँ हाम्रो पुस्ता पुस्तादेखि आज यी कुराहरूले के अरे आज त्यो छोपेको थियो, त्यो मृत्युले घेरेको थियो, तर पनि हामी के अरे त्यस्तो मृत्युदेखि प्रभुले हाम्रो छुटकारा दिनुभयो है। कस्तो हेर्नुहोस् त आज हामी यस्तो परमेश्वरलाई आज हामी आराधना उपासना गर्न आएका छौँ है। आज हामी है एउटा चाहिँ हामी एउटा सौभाग्य है आज हामी है प्रभुको आज हामी प्रजाहरू हौँ है, हामी प्रभुको विश्वासी जनहरू है। त्यस्तो आज हामी के अरे आज हामी उहाँको प्रेम उहाँको है आज उहाँको होइन आज के अरे हामी हाम्रो बिच मान्छेको बिच उहाँको कस्तो सम्बन्ध हेर्नुहोस् त आज अनन्त अनन्तसम्म है। यो सबै किन गर्नुभयो? प्रभुले प्रेम गर्नको लागि भन्छ।
यूहन्ना 3 अध्यायको 16 पदलाई भन्नुहोस् त है। प्रभुले प्रेमको खातिर मात्रै गर्नुभयो अरे क्या यो है, प्रेमको लागि है। प्रभुले मान्छेलाई यति बिघ्न प्रेम गर्नुभयो अरे है। यहाँ पढ्नुहोस् त, अनि त्यही बेला हामी बन्द गर्छौँ।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो जन्माएको एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
उहाँ प्रेमको खातिर मान्छेलाई यति बिघ्न प्रेम गर्नुहुन्थ्यो है। अनि उहाँले के अरे संसारको हरेक व्यक्तिलाई प्रभुले प्रेम गर्नुहुन्छ है। चाहे जस्तै त्यो वर्गको होस्, चाहे जस्तै वो झुन्डको होस्, चाहे जस्तै उसको धर्म होस् है, तर प्रभुले उनीहरूले सृष्टिकर्ता परमेश्वरलाई चिनेको छैन भने प्रभुलाई थाहा छ है। तर आज प्रभुले के अरे उनीहरूलाई पनि प्रभुले प्रेम गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ है। आज त्यो प्रभुको आह्वान छ, उनीहरूले पनि सत्य ईश्वरलाई चिनुन् भन्ने है प्रभुको चाहना छ है। तर आज मान्छेले यी कुराहरू बुझ्दैनन् है, किनभने आज होइन आज प्रभुको चाहना चाहिँ के त मान्छेहरूले चाहिँ प्रभुलाई चिनुन् भन्ने छ है। अनि यो न्यायमा चाहिँ हामी पर्नु परेन है, प्रभुले त्यो न्यायलाई के गर्नुभयो, काट्नुभयो है। अनि यहाँ हामी एउटै वचन हेरेर बन्द गर्छौँ। यसै यहाँ 54 को 17 पदलाई पढ्नुहोस् त। यहाँ भन्छ तिम्रो विरुद्धमा न्याय चाहिँ के अरे है यहाँ के अरे आज हुने छैन भनिकन भन्छ। यसै यहाँ 54 को 17 पदलाई पढ्नुहोस्।
तेरो विरुद्धमा रचिएको कुनै पनि हतियार सफल हुने छैन, अनि न्यायमा तेरो विरुद्धमा खडा हुने हरेक जिब्रो तैँले दोषी ठहराउनेछस्। परमप्रभुका दासहरूको अधिकारको भाग यही हो, अनि उनीहरूको धार्मिकता मबाटको हो, परमप्रभु भन्नुहुन्छ।
है यो न्याय चाहिँ प्रभुले कहाँ चाहिँ खतम गर्नु भन्दाखेरि एउटा चाहिँ प्रभुले त्यो डाकु हुन्छ नि, दुईवटा डाकु प्रभु जब क्रुसमा जानु भन्दाखेरि है दुईवटा डाकु पनि त्यहाँ साथमा हुन्छ। त्यतिखेर प्रभुले त्यो डाकुले गरेको अपराध पापहरू जति थियो उसको जीवनीमा गरेको प्रभुले के अरे तिमी आजै मेरो साथमा तिमी हुनेछौ भनेर भन्नुभयो। त्यतिखेर प्रभुले के अरे त्यो न्यायलाई प्रभुले के अरे त्यो दिनदेखि लिएर प्रभुले के अरे मान्छेको अपराधलाई प्रभुले के अरे माफ गर्नुभयो भन्ने कुरा हामी यहाँ देख्छौँ है। अनि यसरी आज उहाँको हाम्रो न्याय चाहिँ है आज हामी न्यायमा पर्नुपर्ने थियो, तर के अरे आज है आज किनभने न्यायमा चाहिँ तेरो विरुद्धमा खडा हुने हरेक जिब्रो तैँले दोषी ठहराउनेछस् है। आज प्रभुको दासको अधिकारको भाग यही हो, किनभने उनीहरूको धार्मिकता मबाटको हो है प्रभु भन्नुहुन्छ है। किनभने प्रभु चाहिँ अहिले छ है। आज प्रभुको एउटा चाहिँ हाम्रो वकिल पनि हुनुहुन्छ जुन येशू ख्रीष्ट है, पुत्र येशू ख्रीष्टले चाहिँ हाम्रो वकालत गर्नुहुन्छ है। आज हामी उहाँलाई चिनेका छौँ भने, आज हामी उहाँको आज विश्वास गरेका छौँ भने, आज हाम्रो पापलाई मानिलिएका छौँ भने, उहाँको येशू ख्रीष्टको रगतमा हामीले आफ्नो पापले मानिलिएका छौँ भने के त है प्रभुले वकालत गर्नुहुन्छ, हाम्रो वकिल हुनुहुन्छ है। के अरे आउनुहोस् त पहिलो यूहन्ना 2 अध्याय 1 पदलाई पढ्नुहोस् त। एउटा चाहिँ हाम्रो वकालत गर्ने, हाम्रो पापको लागि है अझ उहाँ चाहिँ लड्ने, हाम्रो पक्षमा लड्ने चाहिँ एउटा वकिल हो। उहाँले के अरे आज के अरे जुन चाहिँ उहाँको पुत्र येशू ख्रीष्टलाई प्रभुले हामीलाई के अरे दिनुभएको छ।
हे मेरा साना नानीहरू हो, तिमीहरूले पाप नगर भनी म यी कुराहरू तिमीहरूलाई लेख्दछु। अनि कसैले पाप गर्यो भने पिताको साथमा एकजना वकिल हुनुहुन्छ, अर्थात् धर्मी येशू ख्रीष्ट।
है यसरी चाहिँ प्रभुले हामीलाई वकिल दिनुभएको छ। किनभने आज के त वकिल हुनुहुन्छ हाम्रो येशू ख्रीष्ट है। आज हाम्रो वकालत गरिदिने, हाम्रो न्याय त्यहाँ हुँदाखेरि है जुन आज यो हुनेवाला छ, अब यो अन्तको समय आइरहेको छ है, तर आज हामी प्रभु ख्रीष्टलाई पाएका छौँ भने, हाम्रो पापलाई आज हाम्रो जन्मेको पापलाई आज हामीले मानिलिएका छौँ भने एक दिन प्रभुले के अरे हाम्रो वकालत गर्नुहुन्छ, हाम्रो पापको पक्षमा भएर प्रभु लड्नुहुन्छ है। यो चाहिँ यो धर्मी व्यक्ति हो भनेर, यो चाहिँ प्रभु तपाईँलाई चिनेको छ भनेर है, यो चाहिँ तपाईँमा एउटा तपाईँसित के अरे आज तपाईँले चाहिँ के अरे उसले विश्वास गरेको छ भनेर प्रभुले वकालत गर्नुहुन्छ। त्यतिखेर तपाईँले त्यो मृत्युमा जानु पर्दैन है, आज के अरे प्रभुले जीवनमा सार्नुहुन्छ, अनन्त जीवन, इटर्नल लाइफ है। त्यो चाहिँ हजार हजार वर्षको है, हजारौँ हजार वर्ष है, त्यहाँ रहबसी हुँदैन, त्यो दारा गिट्नु पर्दैन है। त्यस्तो प्रभुले हाम्रो निम्ति के अरे त्यो प्रबन्ध गर्नुभएको छ है। आज यस्तो प्रेमको लागि जस्तो हामी यस्तो परमेश्वरलाई हामी आराधना उपासना गर्न आइरहेका छौँ। हुन्छ, हामी समय भइसक्यो, त्यही बसलाई हामी बन्द गर्छौँ। आउनुहोस् त, हामी कति हेरेका थियौँ? रोमी 6 को 23 पदलाई पढिदिनुहोस्।
र किनकि पापको ज्याला मृत्यु हो, तर परमप्रभुको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
हुन्छ, सबैजना।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।